गुनासो राख्छु भन्नुभयो, राख्नु त तपाईँ गुनासो के रहेछ लु?
सबैलाई नमस्कार। नमस्ते। मेरो नाम राजवती चौधरी, ठेगाना ग्रामथान 3, मोरङ। अब मैले घर व्यवहारमा अलिकति समस्या हुँदाखेरि मैले पहिला सहकारीमा ऋण खाएको थिएँ, सौजन्य सहकारीमा।
यतापट्टि
अनि उता अब 6 महिनासम्म मैले ब्याज तिर्न नसकेर तगेदामाथि तगेदा अति भएर मैले अब के गरौँ के गरौँ, अब कतै मलाई उपाय छैन, बिरामी मान्छे आफू। अनि व्यक्तिलाई दिएँ। व्यक्तिलाई दिँदाखेरि 2075 साल 6 महिना 21 गते दिएको मैले। अनि 2076 साल 11 महिनासम्ममा मैले 6,38,000 पैसा उसको चुक्ता गरिसकेँ। 6 लाख लिएको, 6 लाख लिएको थिएँ।
कति पैसा लिनुभएको?
भाइ अलिक ब्याक बस न,
6,38,000 मैले घरमै दिएर उसलाई पटक पटक 3 पल्टमा पटक पटक दिएर अनि मैले साहुलाई भने अब मेरो जग्गा फिर्ता गर्नुहोस्, जे जति पाउनुहुन्छ मलाई फिर्ता गरिदिनुहोस्, तपाईँको पैसा तपाईँ लिनुहोस्।
म यता आउनु।
अनि भन्नुभयो हुन्छ। अनि सबै कागजातहरू मलाई दिनुभयो, पूर्जा आफ्नो नामको पूर्जा दिनुभयो, ल सिफारिस लिनुहोस्, मालपोत तिर्नुहोस् अनि मालपोत हिँड्नुहोस्। अनि मैले सिफारिस लिएँ, मालपोत तिरेँ। अनि मालपोतमा गइसके पछाडि सबै कागजात तयारी गरिसकेपछि मैले फोन गरेँ, आउनुहोस् तपाईँको सिग्नेचर चाहिन्छ। अनि भन्नुभयो मलाई फुर्सद छैन, म आउन सक्दिनँ। अनि त्यस पछाडि 2-4 महिना पछाडि लकडाउन भयो। अब लकडाउन यहाँ त्यहाँ हुँदा हुँदै हुँदा हुँदै अब पछि जाँदाखेरि उसले ब्याजको ब्याज ब्याजको ब्याज जोड्दा जोड्दा अब कति न कति पुर्याउँछ, म कसरी तिर्न सक्नु? त्यसको लागि मलाई न्याय पाउनु पर्यो। म त्यसैले आज
साहुको नाम चाहिँ के?
साहुको नाम मनोज पूर्वे, झोराहटिया, ग्रामथान 2, हार्डवेयर पसल छ उहाँको।
मनोज पूर्वे।
हजुर।
अनि भर्खरै अङ्कलको यहाँ आँगनमा बोलाएर भर्खरै अस्ति कुरा गरे, भन्नुभयो के गर्नुहुन्छ गर्नुहोस्, मलाई तैँले एक पैसा पनि तिर्नु भएको छैन, त्यो भरपाई मलाई नहेराउनुहोस्, मैले लेखेको होइन, मेरो जग्गा खाली गरिदिनुहोस्, अरू म केही जान्दिनँ।
तपाईँसँग अन्त प्रमाण ए
भरपाई छ मसँग, अहिले पनि छ, म बोकेर आएको छु,
सबैले
उहाँको आफ्नै भरपाई हो नि, आफूले गरेको।
आफ्नै हो, आफ्नै
अनि
उसैले लेखेको छ।
लेखेर दिएको,
अहिले चाहिँ म बुझ्दिनँ यो भरपाई भन्छ, मैले लेखेकै होइन भन्छ।
मैले लेखेकै छुइनँ, मैले बुझेकै छुइनँ पैसा, जे कि मैले अङ्कललाई लिएर गएको छु पैसा तिर्न।
ए साक्षी उहाँ सर हुनुहुन्छ? सर लु अलिकति हजुरले नै बताइदिनु न केही कुराहरू, उहाँको कुरामा कतिको सत्यता छ बुवा?
साक्षी
अच्छा, ठिक छ, नमस्कार सबैलाई।
नमस्कार।
कुरो के छ कि म अब सौजन्य बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष होइन, उहाँ सेयर।
हजुर।
अब हाम्रो इन्भेस्ट गर्ने हो सेयरमा। अब जुन नीति हुन्छ संस्थाको भनेपछि सेयरको नाताले उहाँ ऋण माग्न आउनुभयो र उहाँको फर्स्टचोटिको ऋण अलिकति 1 कट्ठा 7 धुर राख्दाखेरि मूल्याङ्कनको हिसाबले उहाँलाई मैले 1.5 लाख रुपियाँ दिएको हो ऋण।
इन्भेस्ट इन the share.
अनि त्यसपछि उहाँ बिचमा बुझाउनु भयो, त्यसपछि घर व्यवस्था अलिकति व्यवहारिकता बिग्रिएपछि उहाँ आफै बेरामी मान्छे, अनि बिचमा उहाँले आउनुभयो फेरि संस्था, होइन अझै मलाई पैसा चाहियो, अघि भन्नुभयो नि तगेदा माथि तगेदा, त्यो होइन, उहाँ फेरि पुनः पैसा माग्नु आउनुभयो। मैले के भने यो पैसा अब तपाईँको भाखा नाङ्गिएको ऋण देखियो, त्यसमा पनि चुक्ता छैन तपाईँको, होइन, ऋण दिन सकिँदैन, बरु अन्त तपाईँ खोज्नुहोस्, होइन, बरु सक्दो तपाईँ चाहिँ यहाँको ब्याज बुझाउनुहोस् तपाईँ भन्दाखेरि उहाँले बुहारीले के मलाई भन्नुभयो, होइन ससुराबा अब यसरी गर्न सकिँदैन, म पनि आफू बिरामीको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, म बाहिर जाँदैछु, इन्डिया भेलोर कि कता कता कुरा गर्नुभयो होइन
त्यो भुक्तानी नदिइकन।
दिल्लीमा गएर
दिल्लीमा। भनेपछि उहाँले नै भन्नुभयो मलाई साहु महाजन खोजिदिनु, हामीलाई चिनजान छैन, साहु महाजन खोजिदिनु। त्यसपछि म लगत्तै कुशेश्वर माझीलाई मैले यहीँबाट फोन गरेँ, ज्वाइँ साहब यसो यसो चिज छ राजबत्तीको 1 कट्ठा 7 धुर मान्छे छ तपाईँसँग भन्दाखेरि अँ बुवा छ मसँग, लु म आउँदैछु भनेर उहाँ चाहिँ तुरन्तै यहाँ चाहिँ म कहाँ आइपुग्नु भयो र मैले गएर उहाँ यही जमिन हो, उहाँ पनि हुनुहुन्थ्यो, ल यो काम गरिदिन्छु म।
हजुर, म सिद्रा। ए, अब आउँदैछौँ यहाँ विनोदजीकै कार्यक्रममा। ए, अब आउँछु एकछिनमा।
पहिले उहाँले के भन्नुभयो, 5 लाख रुपियाँ दिनुहोस्, होइन, पछि गएर होइन अझै 1 लाख रुपियाँ, अब के भयो होइन व्यवहारिकता 6 लाख गरिदिनुहोस्। अनि म कुशेश्वरलाई के भन्छु, होइन हौ कुन मान्छे लिँदैछन्, हे भइहालिन्छ नि मान्छे तपाईँ चिनिहाल्नुहुन्छ नि, ल ठिकै छ। मलाई त अब त्यहाँ गएर उहाँले अब पैसा पनि भुक्तानी नगरिकन मैले एउटा गाउँ सामाजिकको दृष्टिकोणले फुकुवा गरिदिएँ उहाँको। अब फुकुवा गरिदिएन भनेदेखि त उहाँको पासफिट जमिन हुँदैन, पैसो कहाँ दिने त, मलाई मालटाइमा दिने, ल ठिक छ।
अनि मालडामा गएँ, आखिर साक्षीमा पनि मैले बसिरहेछु। अनि को मान्छे हो, को लिँदैछन् भनेर सोद्धाखेरि एकछिनमा टोकन लागिसकेपछि अनिखेर मलाई मान्छेलाई देखायो। को हो भन्दाखेरि त्यो मनोज हार्डवेयरवाला। ए त्यसो भए त हाम्रै गाउँठाउँकै मान्छे हो नि त, ल ठिकै छ, घर घरेलु जस्तो चिज होइन, अन्त अब कस्तो होला नहोला, यो चिनजानको मान्छे हो, राम्रै मान्छे हो। अनि पास भयो त्यहाँ। अनि त मैले त अब संस्थाको पैसा त माग्नु पऱ्यो नि। पैसा माग्दाखेरि के भन्नुभयो, होइन यहाँ किन पैसा म बोकेर आएको छैन, यो पास सास खर्चाको लागि मात्र चाहिँ म बोकेर मैले पैसा आएको छु उहाँबाट, जो बरु घर त्यसको पाउनुपर्ने संस्थाको जे जसो थियो ब्याज र चामा सम्पूर्ण पैसा उहाँले दिनुभयो होइन। र मैले लिएर त्यसको भोलिपल्ट मैले संस्थामा भुक्तानी गरेँ है। कुरो भनेको यही हो। अनिखेर त्यो धरोटी जमिन त धरोटीमा लिएकै हो। अनि मनोजले जुन कुरा उहाँले उठाउनु भयो नि, मेरो के अरे मैले लिएको छैन। अस्ति यहाँ चाहिँ एउटा सानो मिटिङ राखेको थिएँ मेरै घरमा। अनि होइन मनोज बाबु, 2.5 लाख रुपियाँ बुझाउन जाँदाखेरि म पनि स्वयं थिएँ नि त्यहाँ, त होइन त त्यो त लिएको हो भनेर त्यो अनिखेर बुहारीले निकालेर दिनुभयो कागज। ल ठ्याक्कै रहेछ त्यहाँ 2.5 लाख रुपियाँ। अनि अरू अरू पैसा त छ नि, दुई पटक पटक गरी त दुईचोटि लिनु भएको छ नि, यो समेत गरेर तिनचोटि। होइन मैले लिएको होइन भनेर भन्नु। अनि म भने तपाईँकै ह्यान्ड राइटिङ हो यो होइन, त्यसपछि सही पनि तपाईँकै हो। अनि मौन भयो। ऊ हेरेपछि आफ्नै ह्यान्ड राइटिङ छन् भन्दाखेरि ऊ मौन भयो। अब के गर्ने त, अब केही गरेर तपाईँ चाहिँ नि उकासिदिनुहोस् उहाँलाई जग्गा धनीलाई। होइन मैले चाहिने पाएको पैसाबाट अझै पाउनुपर्ने 2,86,000 मेरो हो, अनि 6,68,000 उहाँले बुझाएको होइन। त त्यसमध्येबाट अझै पैसा उसले पाउनुपर्ने कति रहेछ, 2,86,000 होइन
उसको हिसाबले
उसको हिसाबले 2,86,000मा मैले भने हेर्नुहोस् यसरी नगरौँ, एउटा उ गरेर नरम गरम गरेर काम निकालिदिनुहोस् उहाँको। उहाँ चाहिँ त्यो दिन म सामनेमा के भन्नुभयो, ल ठिकै छ, म आफ्नो इज्जत जोगाउनको लागि ससुरा बा अझै म 2.5 लाख रुपियाँ तिरिदिन्छु उहाँले भन्नुभयो। अह हुँदैन, 2.5 लाखले हुँदैन। अब ब्याजको ब्याज जोडेर अब कति भएको छ उसको हिसाबमा,
मिटर ब्याज तरिकाले उठायो उसले।
मिटर ब्याज
अब कुरो यही हो।
हो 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 हो।
मिटर ब्याज।
हो। अनि अब
त्यो त सहकारी भन्दा नि मिटर ब्याजीको
मिटर ब्याजीको कुरा रहेछ।
हो मिटर ब्याजमा भयो, सहकारीमा त
हो।
सहकारीको त क्लियर भइगयो।
अब त्यो चाहिँ थियो, अब यसरी नै लिएको हो पैसा, बुझाएको पनि यसरी नै हो तरिका। अब अन्तमा गएर मैले के भने, ल अब कसरी के गर्ने त, होइन ससुरबा मलाई चाहिँ ऋण खोजिदिनुहोस्, कति चाहियो ऋण, 50 लाख हो। अनि उहाँलाई 50 लाख रुपियाँको लागि मैले ल ठिक छ म तपाईँको एक हप्तामा काम गरिदिन्छु 50 लाख रुपियाँ भनेदेखि अलिक नेटवर्किङ हाम्रो कोअर्डिनेसन छ अरू अरू ब्याङ्कमा होइन, राम्रो मान्छे छ भने फिल्टर गरेर हरनानजी तपाईँको सिफारिसमा म काम गरिदिन्छु। अनि त्यतिखेर एनआइसी एसिया ब्याङ्कमा भोजराज घिमिरेजी हुनुहुन्थ्यो होइन, उहाँनिर मैले यो कुरा राखेँ, हेर्नुहोस् यसो यसो छ, जमिन पनि मूल्याङ्कन जमिनै नै हो। अनि त्यसमा ल ठिकै छ त प्रक्रिया पुर्याएर आउनुहोस् म गरिदिन्छु त्यो दिनमा। त्यसपछि उहाँलाई एउटा फर्मको छ नि दर्ता गरेको फर्म, फेरि तपाईँको त्यहाँ गएर कर कार्यालयमा त्यो पनि शुल्क तिर्नुभयो, घरेलु उद्योगमा पनि गएर गर्नुभयो। त्यसपछि अडिट सडिट सबै सम्पूर्ण कागजातहरू मिलाउनु भयो उहाँले ब्याङ्कलाई चाहिने जति।
ब्याङ्कलाई त चाहियो थियो।
त्यसपछि मैले त्यहाँ बुझाइदिएँ ब्याङ्कमा, ल त सर अलिक चाँडै गरिदिनुपर्छ यो काम, ल तपाईँको काम म चाँडै गरिदिन्छु। त्यो बेला फेरि म अभागी नै भन्छु उहाँलाई, फेरि उहाँको छोरीलाई एक्सिडेन्टमा पर्नुभयो। अब हेर्नुहोस्, अनि ढिलो त्यहाँ एक हप्ता जुन ग्यापिङ भयो, त्यसपछि दुर्गा प्रसाईजीको जुन आन्दोलन सुरुवात भयो त्यहाँदेखि अब त एनआइसी एसिया ब्याङ्कले भन्छ होइन हरनन्द दाई अब चाहिँ नि ब्याङ्कबाट लगानी गर्न अहिले आदेशै छैन, जबसम्म माथिबाट निर्देशन नआइकन केही गर्न सकिँदैन, अब लगानी बन्द भयो। त्यतिखेर नै मनोजलाई मैले भनेको थिएँ ठिकै छ तपाईँको पैसा असुल हुन्छ है, अब उहाँ ऋण खाँदै हुनुहुन्छ, उहाँ पनि एउटा इज्जतदार मान्छे हो, फटाई मान्छे होइन, अब त्यहाँबाट ऋण लिइसकेपछि तपाईँको ऋण भुक्तानी हुन्छ। तर हुन सकेन, त्यहाँबाट पनि ऋण उपलब्ध हुन सकेन उहाँको। र चाहिँ उहाँ चाहिँ अब प्रत्येक दिनको चाहिँ जोडेर राख्दै हिसाबले।
अहिले उहाँले ऋण पाउनु भएन, तर उहाँले त्यो ब्याज चाहिँ बढेको बढेको छ।
बढेको बढेको।
अब यहाँ।